जिन्दगीमा एक दिन इलम नगरेको मान्छे, एक दिन उद्यम नगरेको मान्छे, एक दिन व्यवसाय नगरेको मान्छे राजसी ठाँटका साथ हिँड्या छ, काठमाडौँमा दुई तिनवटा घर ठड्या छ, गाडी चढेर हिँड्या छ, छोरछोरीलाई बोर्डिङ स्कुलमा पढाएको छ, 12 क्लास पढेपछि बुवा अस्ट्रेलिया जान्छु भन्यो भने डलरको बिटो थमाइदिया छ। कहाँबाट आयो यो स्रोत? So all young people should be asking what is your source of income भनेर सोध्नु पर्यो। तिम्रो आम्दानीको स्रोत के हो भनेर पब्लिक अफिसियल्सहरूलाई अकाउन्टेबल बनाउने लोकतन्त्रको एउटा सुन्दर विधि हो। If you ask this question in North Korea, you will be shot. But you can ask this in a democracy. You have to ask it in a democracy to cleanse the system from within. त्यो बिचमा बिहा पनि गर्यो, लभसप पनि पर्यो, अनि बिहा पनि गरेँ। अनि I married someone who was more qualified than me. So मेरो एडभाइस, अलवेज म्यारी अप भन्छन् क्या, म्यारी अप रे क्या, आफूभन्दा खतरा श्रीमती चुज गर्नु भन्छन् क्या। ठट्टा गरेको है, फेरि सेन्स अफ ह्युमर पनि चाहिन्छ। But I married someone who had also had a PhD from University of Toronto in Canada and who was a postdoctorate from Harvard University. But I didn't meet her at Harvard, I met her somewhere else. यत्तिको केटी भयो भने त चल्छ भनेर होइन। अनि त्यसपछि चाहिँ लभसप पनि गरियो, बिहा पनि भयो, अहिले 13 वर्षको एउटा घोर्ले छोरो पनि छ। सो लाइफमा सिरियस पनि हुने, but you need to have a sense of humor as well. This is also part of the lesson. Yeah? Rabi Lamichhane, our chairman, did amazing work as a television personality. चेलीबेटीको उद्धार गर्ने, विपद व्यवस्थापनमा खट्ने, एन्ड इनफ्याक्ट उहाँको larger drive of joining politics was, होइन, मिडियामा माइक्रोफोन समातेर फुकेको भरमा त यत्रो जनकल्याण गर्न सकिएको छ भने राजनीतिमै होमियो भने त I can lift the country भन्ने विश्वासका साथ पूर्व अर्थ सचिव रामेश्वर खनालले एउटा इमेल लेख्नुभयो, ए स्वर्णिमजी कहाँ त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कतिर जागिर खाएर बसिरह, फर्किनुहोस् अब, it's the right time. राष्ट्रिय योजना आयोगमा बसेर नीति निर्माणमा काम गर्ने, तपाईँ जस्तो पिएचडी अर्थशास्त्रमा गरेको मान्छे, 8-10 वर्षका अनुभव भइसकेको थियो, अलिअलि डलर पनि कमाइएको थियो, बिहा पनि गरियो, अब पुगिहाल्यो नि, देश फर्किनुहोस्। So at the age of 39 when I was appointed, but at the age of 40 when I landed in Nepal, I joined the National Planning Commission as a member. सहायक मन्त्री सरहको पद हुन्छ। वासिङटन डिसीबाट सबै पोका पुन्तुरा कसेर कार्गोमा सामान पठाएर टर्किस एयरलाइन्सको जहाज चढेर 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेर 1 बजे सिंहदरबार छिरेर काम सुरु गरेको। पब्लिक सर्भिसमा आउँछु भनेर हाम फाल्ने केही पनि छैन। If you can't sustain yourself, त्यसपछि त भ्रष्टाचार भइहाल्यो नि। अरूको सहारामा हिँड्नुपर्ने, अरूसँग मागेर चलाउनु पर्ने। अहिले नेपाल बिग्रेको एउटा कारण त्यो पनि हो। अहिले मलाई सबभन्दा डर लाग्ने मेरो 13 वर्षको छोरा। I am afraid of no one in this world except my छोरा। के हो पारा, हिँडे हिँडै छ, छोरासँग बिताउनु पर्दैन भन्ला भन्ने चिन्ता छ। सो त्यो फियर फ्याक्टर पनि चाहिन्छ टु एङ्कर you, नभए त्यो जराविहीन भइन्छ। गोर्खाको भिरमा जन्मेर आफ्ना भ्यालुजहरूप्रति कटिबद्ध भएर केही वर्थवाल कायम गर्छु भनेर लाग्नु नै जिन्दगीको सार्थकता रहेछ। तर ह्याप्पिनेस घरको कौसीमा खोज्ने होइन, सक्षम भएपछि खोज्ने। Seek purpose and meaning after being able. र तपाईँहरू त्यो फर्मेटिभ इयर्समा हुनुहुन्छ भाइ बहिनीहरू, सिक्नुहोस्। टिचरहरू हुनुहुन्छ, योग्य टिचरहरू, अनुभव भएका टिचरहरू, तपाईँहरू जस्ता दर्जनौँ ब्याचहरूलाई पास आउट गरिसकेका। Seek guidance, seek counsel, seek knowledge, be inspired from all your elders. धेरै इन्सपिरेसन आफ्नो घरबाटै पनि आउँछ। कहिलेकाहीँ टिन एजमा यो मेरो बाउ र मेरो आमाले त केही पनि जानेको छैनन् जस्तो लाग्थ्यो कि, बाउ र आमाले धेरै कुरा जानेको छ र उनीहरूले जानेको कुरा सिक्ने, घरबाटै सिक्ने। एउटा गीत छ क्यारे, 40 कटेसी रमाउला भन्ने, आफू चाहिँ 40 कटेसी दुःख पाए जस्तो भएको छ, तर आत्मसन्तुष्टि चाहिँ छ। मिठो दुःख भन्छन् नि, दुःख त गरिरहेछ, दौडादौड छ, भ्याइ नभ्याइ छ, फ्यामिली लाइफ चौपट छ, छोरालाई टाइम दिन सकेको छैन, आज रूपन्देहीमा तपाईँहरूसँग छु, 3 बजे काठमाडौँ पुग्छु, भोलि जनकपुर छ, पर्सि उदयपुर छ, 2 हप्तापछि क्यानाडा छ, 2 महिनापछि युरोप छ, त्यसपछि जुम्ला, कालीकोट, ताप्लेजुङ कता कता छ, हिँड्या हिँडै छ। बिचमा संसद पनि भ्याउनु पर्यो। So it's a tremendously hectic life, but I chose to do it. कसैले बन्दुक तेर्स्याएर गर भने त होइन, I chose to do this, to find meaning in my life, to seek purpose in my life. हाम्रो पालामा त इन्टरनेट पनि थिएन। अहिले च्याट जिपिटी र इन्टरनेट भइदिए भए त झन् कहाँ कहाँ पुगिन्थ्यो जस्तो लाग्छ। लाइब्रेरीमा गएर त्यो थोत्रा पुराना किताबहरूको चाहिँ डस्ट निकाल्दै, टकटक्याउँदै, पाना पल्टाएर त्यो नलेज, त्यो इन्फर्मेसन 2 घन्टा मात्रै पढ्दा पनि आहा, त्यो विद्वताले नुहाएको जस्तो हुन्थ्यो। देशलाई सुशासनको जगमा, गुड गभर्नेन्सको जगमा छिटो छिटो विकास कसरी गर्न सकिन्छ भन्ने एउटा महाअभियानमा होमिएका छौँ। देश बाहिर नजा भनेर हामी भन्दैनौँ, म आफै देश विदेश गएर आएको मान्छे, तर लाइफलाई पर्पसफुल, मिनिङफुल बनाउनको लागि फाइन्ड that something, त्यो एउटा नर्थ स्टार भन्छन् नि, एउटा एङ्कर भन्छन् नि, त्यो चाहिँ खोज्नुपर्छ र त्यसले आफ्नो जिन्दगीको मार्गलाई सोझ्याउँछ। र मैले 40 पुगेपछि म 15-20 वर्ष अब नेपाललाई दिन्छु भनेर आएँ। I have given 10 years already to Nepali public life, होइन, करोडौँको चाहिँ इन्टरनेसनल जब छोडेर आएर my starting salary was 28,000 रुपियाँ, होइन, राष्ट्रिय योजना आयोग। तर I was happy. पैसाले मात्रै सुख दिन्छ भन्ने पनि कुरा होइन भन्ने। जिन्दगीमा सर्टकट हुनेवाला छैन। हाट्ट हुट्ट टपर टुइया टाइपले पड्काइहाल्छु बजाइहाल्छु भन्ने कहिलेकाहीँ चिट्ठा चाहिँ पर्छ, तर त्यो दिगो हुँदैन, त्यो टिक्दैन। If you are looking for durable lasting success, there is no shortcut. Hard work गर्नै पर्छ, मेहनत गर्नै पर्छ। You have to put in the hours भन्छन् क्या, you have to put in the hours. यहाँ नेपालमा चटकेहरू आउँछन्, टपटुइयाहरू हुन्छन्। आजकल त झन् यो युट्युबले सजिलो पनि बनाइदिएको छ, जे पाए त्यही बोले पनि भयो। But that can get you for 2 months, 3 months. Viral भन्छन् नि आजकल, भाइरल त भइएला तर ड्युरेबल भइँदैन। टिक्नको लागि जरा हुनैपर्छ, स्ट्रङ रुट्स हुनैपर्छ। र त्यो स्ट्रङ रुट्सको त्यो बेस भनेको राम्रो कम्पिटेन्स, इन्टेग्रिटी र सोसियल भ्याल्युजहरू। म करिब उमेरको हिसाबले त्यति बेला करिब करिब 28-29 वर्षको भएँ होला। अनि पिएचडी त पहिला थाती राखिया थियो, अब पिएचडी गर्न जानु पर्यो फेरि नेपालतिर। फेरि डाक्टर झुन्डाएपछि डाक्टर साहब डाक्टर साहब भन्छन्, लोभ लाग्दो रहेछ। नेपाल आउने लक्ष्य त 17 वर्षमै डिसाइड गरिसकेको थियो, नेपाल त फर्किन्छु फर्किन्छु भन्ने थियो। भनेपछि एउटा डाक्टर पनि झुन्डाइ हेरौँ न त भन्ने। त्यसपछि फेरि समीक्षा गर्यो, अब बेलायतमा पढिहालियो, अमेरिकामा पनि मास्टर्स गरियो। तर अमेरिकाको पिएचडी चाहिँ तलबहरू कहिलेकाहीँ कमजोर हुन्छ, अमेरिकाको पिएचडी चाहिँ खतरा भन्छन् नि भाइ बहिनीहरूले, खतरा हो क्या। तर अमेरिकाको पिएचडी गरिसकेपछि चाहिँ प्राध्यापक बनाउने गरेर तालिम दिन्छन् क्या। बुझ्नुभयो कुरा? You do your PhD for scholarly research and to become a full time academic क्या। जिन्दगी नै रिसर्च गर्ने, जर्नलहरूमा पब्लिस गर्ने, प्रोफेसर बन्ने, त्यस्तोको लागि चाहिँ खास पिएचडी गर्ने भने त्यो हो। एकदम कम सङ्ख्याको पिएचडीहरू मात्रै अमेरिका युरोपमा चाहिँ युनिभर्सिटीभन्दा बाहिर गएर काम गर्नको लागि, थिङ्क ट्याङ्कमा काम गर्नको लागि, गभर्मेन्टमा काम गर्नको लागि, इन्टरनेसनल अर्गनाइजेसनहरूमा काम गर्नको लागि पिएचडी गरिन्छ। यसरी चाहिँ त्यति बेला पिएचडी गर्ने मलाई पलायो। तर I was clear कि I was not going to be a full time academic. म रिसर्चर बन्ने, रिसर्चमा इन्ट्रेस्ट छ तर आफै फुल टाइम 24 घन्टा रिसर्च गरेर बस्ने एकाडेमिक चाहिँ म बन्न चाहन्थेँ। I wanted to change the world भनौँ न, go out in the world, become a pragmatic reformer, होइन, प्र्याक्टिसनर, तर विथ अ स्कलरली बेन्ट भन्छन् नि, एकदमै शोधप्रतिको गहिरो रुझान भएको, गहिरो बुझाइ भएको मान्छे, तर प्र्याक्टिसनर बन्ने फिल्डमा गएर।
पढेको दिन पढाउने पनि, सो जर्नल आर्टिकलहरू पनि लेख्ने, किताबहरू पनि पब्लिस गर्ने। My last book was published from Cambridge University Press. It was an edited volume during the years of COVID. त्यसैले त्यो पनि गरिराख्ने। अनि यसरी असिना पसिना हुँदै तनहुँका डाँडा काँडा, रूपन्देहीका फाँट कन्दराहरू सबैतिर हिँड्ने। यो दुइटै I want to traverse both worlds क्या। पढेको बेलामा दिग्गज नोबेल लरिएटहरूसँग पनि संवाद गर्न सकियोस्, दुनियाँका राजनेताहरूसँग पनि संवाद गर्न सकियोस् र रूपन्देहीमा आएर एउटा किसान र मजदुरसँग पनि संवाद गर्न सकियोस्। त्यो खालको भर्सटिलिटी, त्यो खालको व्यापकता चाहिँ बोर्ड स्तरीय शिक्षा र आफ्नो रुट्सप्रति कटिबद्ध भयो भने गर्न सकिन्छ, होइन? अब हार्वर्ड पढेको ग्रेजुएट त ठालु पल्टेर अमेरिकामै बस्यो हुन्थ्यो नि त। यो असिना पसिना गर्दै किन दौडिरह भन्दाखेरि यो चाहिँ साधन मात्रै हो, साध्य भनेको फरक हो। There is a big difference between means and end क्या। साधन के हो, साध्य के हो, यो छुट्याउन सक्नुपर्छ। त्यसरी चाहिँ इन्टरनेसनल करियर मैले सुरु गरेँ। अहिले पनि विदेश जाने लहर छ, तर हाम्रो पालामा चाहिँ बेस्ट एन्ड the ब्राइटेस्टले मात्रै चाहना गर्थे, किनकि स्कलरसिप बिना जान सकिँदैन थियो, डलरै पाइँदैन थियो, होइन? स्कलरसिप पाउनलाई त पढ्नु पर्यो टुप्पी कसेर। मेरै ब्याचमा पनि राम्रो स्कलरसिप पाएका 4-5 जना नेपालकै टप स्टुडेन्टहरूमध्ये आफ्नो जेनेरेसनका बेस्ट स्टुडेन्टहरूले मात्रै स्कलरसिप पाउँथे। अहिले रेमिटेन्स इकोनोमीले गर्दा हाम्रो चाहिँ 17, 18, 19, 20 बिलियन डलर नै राष्ट्र ब्याङ्कमा थुप्रिया छ। त्यसैले औसत पढ्नको लागि पनि हामीले झन्डै झन्डै $2 to 3 billion we are spending on foreign education. अब यो छुट्टै पाटो भयो, होइन? यहीँ अड्याउन सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुराहरू चाहिँ छन्। तर राम्रा विद्यार्थीहरू अरूले पढाइदिन्छु भनेर जान त पाइयो नि। त्यसरी चाहिँ लन्डन स्कुल, हार्वर्ड पढेपछि र इन्टरनेसनल करियर सुरु गरेपछि मैले अनि पिएचडी पनि गरेँ। मैले त्यति बेला चाहिँ पिएचडी चाहिँ I wanted to be a practitioner, therefore I chose Australian National University, किनकि त्यहाँ चाहिँ छोटो समयमा, अमेरिकामा कम्तीमा पनि 6 वर्ष लाग्थ्यो क्या, अनि त्यो लगानी आवश्यक पनि छ if you want to be a full time researcher and a professor and an academic. तर मेरो मकसद चाहिँ के थियो, I wanted to be a practitioner. त्यसैले 5-6 वर्ष काम गरिसकेपछि पिएचडी गर्नको लागि म एएनयु गएँ र त्यहाँ पनि फुल स्कलरसिप पाएँ। तर पिएचडी गर्दा गर्दै मेरो कोर्स वर्क सकेपछि चाहिँ म वर्ल्ड ब्याङ्कमा काम सुरु गरेँ। र यस्तो संयोगले के भयो भने वर्ल्ड ब्याङ्कमा काम गर्दा गर्दै मैले गरिरहेको काम नै पिएचडीको लागि पनि ओभरल्याप भइदियो। So my first academic paper that I wrote for my PhD was on foreign direct investment. 87वटा देशको, 87 कन्ट्रिजको एफडिआई बारे रेगुलेसन्सहरू के कस्तो छ भनेर त्यो जम्मै कलेक्ट गरेर त्यसलाई एनालाइज गरेर डेटाहरू त 2 मिलियन कि 3 मिलियन डेटा पोइन्ट्सहरू थिए, त्यो सब एनालाइज गरेर त्यसलाई एउटा थियोरेटिकल फ्रेमवर्कमा ढालेर अनि मेरो एफडिआईका डिटर्मिनेन्ट्सहरू बारे यो 87वटा देशको अनुभवले के भन्छ, कस्तो अवस्थामा एफडिआई आउँछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, कस्तो अवस्थामा आउँदैन भन्ने कुराहरूमा गहिरो शोध गरेको मेरो त्यो पहिलो पेपर थियो। त्यसपछि ट्रेडमा, त्यसपछि पब्लिक फाइनेन्समा फटाफट एकाडेमिक पेपरहरू लेखेर अनि म पिएचडी पनि मैले सकेँ। त्यसपछि फेरि अनि बिचमा बिहा पनि गऱ्यो, लभसप पनि पऱ्यो, अनि बिहा पनि गरेँ। अनि I married someone who was more qualified than me. So मेरो एडभाइस अलवेज म्यारी अप भन्छन् क्या, म्यारी अप रे क्या, आफूभन्दा खतरा श्रीमती चुज गर्नु भन्छन् क्या। ठट्टा गरेको है, फेरि सेन्स अफ ह्युमर पनि चाहिन्छ। But I married someone who had also had a PhD from University of Toronto in Canada and who was a post doctorate from Harvard University. But I didn't meet her at Harvard, I met her somewhere else. यत्तिको केटी भयो भने त चल्छ भनेर, होइन? अनि त्यसपछि चाहिँ लभसप पनि गरियो, बिहा पनि भयो, अहिले 13 वर्षको एउटा घोर्ले छोरो पनि छ। सो लाइफमा सिरियस पनि हुने, but you need to have a sense of humor as well. This is also part of the lesson, yeah. त्यसपछि चाहिँ हामी अनि म न्युयोर्क गएँ। न्युयोर्कमा युएनडिपीबाट फेरि करियर सुरु गरेर and then I joined the World Bank, which was my dream job. So I became a senior economist at the World Bank in Washington DC. विश्व बैङ्क मुख्यालयमा वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गरिरहेको थिएँ। Then something happened in Nepal 2014मा।
संविधान सभा, नयाँ संविधान सभा, अर्को 4 वर्षको लागि कार्यकाल, नयाँ प्रधानमन्त्री, अब देशमा केही गर्नुपर्छ कि भन्ने माहौल पनि थियो। त्यत्रो माओवादी द्वन्द्व, सशस्त्र द्वन्द्वलाई पनि त्यसलाई व्यवस्थापन गरिएको अवस्था थियो। अब चाहिँ नेपालले संविधान बनाएर इकोनोमिक फास्ट ट्र्याक गर्छ, धेरै बरालियौँ हामी, अब चाहिँ अगाडि जान्छ भन्ने खालको एउटा there was a sense of optimism in the air. र त्यो बेलामा चाहिँ मलाई एउटा इमेल आयो, पूर्व अर्थ सचिव रामेश्वर खनालले एउटा इमेल लेख्नुभयो, ए स्वर्णिमजी, कहाँ त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कतिर जागिर खाएर बसिरह, फर्किनुहोस् अब, it's the right time, राष्ट्रिय योजना आयोगमा बसेर नीति निर्माणमा काम गर्ने, तपाईँ जस्तो पिएचडी अर्थशास्त्रमा गरेको मान्छे, 8-10 वर्षका अनुभव भइसकेको थियो, अलिअलि डलर पनि कमाइएको थियो, बिहा पनि गरियो, अब पुगिहाल्यो नि, देश फर्किनुहोस्। So at the age of 39 when I was appointed, but at the age of 40 when I landed in Nepal, I joined the National Planning Commission as a member. सहायक मन्त्री सरहको पद हुन्छ। वासिङटन डिसीबाट सबै पोका पुन्तुरा कसेर कार्गोमा सामान पठाएर टर्किस एयरलाइन्सको जहाज चढेर 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेर 1 बजे सिंहदरबार छिरेर काम सुरु गरेको। And I been here since. अनि एउटा गीत छ क्यारे, 40 कटेसी रमाउला भन्ने। आफू चाहिँ 40 कटेसी दुःख पाए जस्तो भएको छ, तर आत्मसन्तुष्टि चाहिँ छ, होइन? मिठो दुःख भन्छन् नि, दुःख त गरिरहेछ, दौडादौड छ, भ्याइ नभ्याइ छ, फ्यामिली लाइफ चौपट छ, छोरालाई टाइम दिन सकेको छैन। आज रूपन्देहीमा तपाईँहरूसँग छु, 3 बजे काठमाडौँ पुग्छु, भोलि जनकपुर छ, पर्सि उदयपुर छ, 2 हप्तापछि क्यानाडा छ, 2 महिनापछि युरोप छ, त्यसपछि जुम्ला, कालीकोट, ताप्लेजुङ कता कता छ, हिँड्या हिँडै छ, बिचमा संसद पनि भ्याउनु पर्यो। So it's a tremendously hectic life, but I chose to do it. कसैले बन्दुक तेर्स्याएर गर भने त होइन, I chose to do this, to find meaning in my life, to seek purpose in my life. र भाइ बहिनीहरूलाई पनि मेरो एडभाइस यही नै छ, के बन्ने हो, जिन्दगीमा के गर्ने हो, के का लागि सम्झिने हो। Do you want to lead a worthless, forgettable life, or do you want to leave behind some impact? And are you preparing to do that? त्यो अनुसारको मेहनत, त्यो अनुसारको लगन, त्यो अनुसारको सोधखोज, त्यो अनुसारको नेटवर्किङ गरिया छ कि छैन? Are you curious? Are you inquisitive? हाम्रो पालामा त इन्टरनेट पनि थिएन। अहिले च्याट जिपिटी र इन्टरनेट भइदिए भए त झन् कहाँ कहाँ पुगिन्थ्यो जस्तो लाग्छ। लाइब्रेरीमा गएर त्यो थोत्रा पुराना किताबहरूको चाहिँ डस्ट निकाल्दै, टकटक्याउँदै, पाना पल्टाएर त्यो नलेज, त्यो इन्फर्मेसन 2 घन्टा मात्रै पढ्दा पनि आहा, त्यो विद्वताले नुहाएको जस्तो हुन्थ्यो। अहिले त you have your whole world on your palm, होइन? त्यसैले यो प्रविधिले दिएको यो चमत्कार, यो सुगमता, यो उपलब्धतालाई युज गरेर हामीहरूले गरेको भन्दा 10 गुणा, कम्तीमा पनि 10 गुणा अचिभमेन्ट तपाईँहरूले गर्नुपर्छ। र त्यो बाटोमा लाग्न हुन तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। हामी देशलाई सुशासनको जगमा, गुड गभर्नेन्सको जगमा छिटो छिटो विकास कसरी गर्न सकिन्छ भन्ने एउटा महाअभियानमा होमिएका छौँ। देश बाहिर नजा भनेर हामी भन्दैनौँ, म आफै देश विदेश गएर आएको मान्छे, तर लाइफलाई पर्पसफुल, मिनिङफुल बनाउनको लागि फाइन्ड that something, त्यो एउटा नर्थ स्टार भन्छन् नि, एउटा एङ्कर भन्छन् नि, त्यो चाहिँ खोज्नुपर्छ र त्यसले आफ्नो जिन्दगीको मार्गलाई सोझ्याउँछ। र मैले 40 पुगेपछि म 15-20 वर्ष अब नेपाललाई दिन्छु भनेर आएँ। I have given 10 years already to Nepali public life, होइन? करोडौँको चाहिँ इन्टरनेसनल जब छोडेर आएर my starting salary was 28,000 रुपियाँ, होइन, राष्ट्रिय योजना आयोग। तर I was happy. पैसाले मात्रै सुख दिन्छ भन्ने पनि कुरा होइन भन्ने कुरा। If you are doing something worthwhile, if you are following a noble path, त्यो ह्याप्पिनेस र मिनिङ आउँछ। तर त्यो पुग्नुभन्दा अगाडि आफू सक्षम चाहिँ हुन पर्यो है। यहाँ फेरि 18 वर्षकै उमेरमा होइन, स्वोर्णिम वाग्लेले भने त ह्याप्पिनेस खोज्दै जानुपर्छ अरे भनेर कौशीतिर गएर ह्याप्पिनेस खोज्ने होइन नि। घरमा गएर you have to be able, पढाइ हुनु पर्यो, सर्टेन फिल्डहरूमा क्षमता हुनु पर्यो र अलिअलि पैसा कमाउनु पर्यो, नभए त भ्रष्ट भइहाल्छ नि। पब्लिक सर्भिसमा आउँछु भनेर हाम फाल्ने केही पनि छैन। If you can't sustain yourself, त्यसपछि त भ्रष्टाचार भइहाल्यो नि। अरूको सहारामा हिँड्नुपर्ने, अरूसँग मागेर चलाउनु पर्ने। अहिले नेपाल बिग्रेको एउटा कारण त्यो पनि हो। जिन्दगीमा एक दिन इलम नगरेको मान्छे, एक दिन उद्यम नगरेको मान्छे, एक दिन व्यवसाय नगरेको मान्छे राजसी ठाँटका साथ हिँड्या छ, काठमाडौँमा दुई तिनवटा घर ठड्या छ, गाडी चढेर हिँड्या छ, छोरछोरीलाई बोर्डिङ स्कुलमा पढाएको छ, 12 क्लास पढेपछि बुवा अस्ट्रेलिया जान्छु भन्यो भने डलरको बिटो थमाइदिएको छ। कहाँबाट आयो यो स्रोत? So all young people should be asking, what is your source of income भनेर सोध्नु पर्यो। तिम्रो आम्दानीको स्रोत के हो भनेर पब्लिक अफिसियल्सहरूलाई अकाउन्टेबल बनाउने लोकतन्त्रको एउटा सुन्दर विधि हो। If you ask this question in North Korea, you will be shot, but you can ask this in a democracy. You have to ask it in a democracy to cleanse the system from within, होइन? त्यसरी लाग्नुपर्छ। र एउटा म अब बने, मैले यत्तिको भएपछि म यो क्षेत्रमा चाहिँ काम गर्न सक्छु भनेर अनि लाग्ने। तर पब्लिक सर्भिस भनेको सबैजना राजनीतिमा आएर नेताजी बन्ने भने होइन नि। फेरि you could be a very good teacher, you could be a professor, you could be an entrepreneur who is producing something of value that is coveted by hundreds of thousands of people within your country or abroad. You are paying taxes to the government. You are employing dozens of people. त्यो पनि ठुलो समाजसेवा हो। त्यसैले रूपन्देहीमा आएर माछा पाल्छु भने पनि पाइयो, केरा खेती गर्छु भने पनि पाइयो, तर नयाँ ढङ्गले गरौँ। Add value to what you're doing, produce more with less, that's productivity, that's economic efficiency. Adopt new technologies. अब हजुरबाउको हजुरबाउले गरेकै प्रविधि अपनाएर त के ठुलो कुरा गरियो र? त्यही 10 कट्ठा खेतमा हजुरबाउ र बाउले भन्दा डबल उत्पादन हुने प्रोडक्टिभिटीका साथ, नयाँ तकनिकीका साथ गरियो भने अनि काम लाग्छ। You could be a social worker, you could lead a social movement. सहकारी अभियानमा हाम्रो ज्ञानुजी लाग्नु भएको छ। You could be in the media sector, उहाँ पूजाजी जस्तो पहिला। Rabi Lamichhane, our chairman, did amazing work as a television personality. चेलीबेटीको उद्धार गर्ने, विपद व्यवस्थापनमा खट्ने, एन्ड इनफ्याक्ट उहाँको larger drive of joining politics was, होइन, मिडियामा माइक्रोफोन समातेर फुकेको भरमा त यत्रो जनकल्याण गर्न सकिएको छ भने राजनीतिमै होमियो भने त I can lift the country भन्ने विश्वासका साथ गर्न सकिन्छ। त्यसैले तर पब्लिक अफिस र politics is not for everyone, होइन? त्यो कन्सियस चोइस हुनु पर्यो, त्यो इनेबलिङ इन्भाइरोमेन्ट हुनु पर्यो, आफ्नो क्षमताले पनि दिनु पर्यो, जनताले पनि पत्याउनु पर्यो, श्रीमतीजीले पनि अनुमति दिनु पर्यो। These things are important. अहिले मलाई सबभन्दा डर लाग्ने मेरो 13 वर्षको छोरा। I am afraid of no one in this world except my छोरा। के हो पारा, हिँडे हिँडै छ, छोरासँग बिताउनु पर्दैन भन्ला भन्ने चिन्ता छ। सो त्यो फियर फ्याक्टर पनि चाहिन्छ टु एङ्कर you, नभए त्यो जराविहीन भइन्छ। गोर्खाको भिरमा जन्मेर आफ्ना भ्यालुजहरूप्रति कटिबद्ध भएर केही वर्थवाल कायम गर्छु भनेर लाग्नु नै जिन्दगीको सार्थकता रहेछ। तर ह्याप्पिनेस घरको कौसीमा खोज्ने होइन, सक्षम भएपछि खोज्ने। Seek purpose and meaning After being able. र तपाईँहरू त्यो फर्मेटिभ इयर्समा हुनुहुन्छ भाइ बहिनीहरू, सिक्नुहोस्। टिचरहरू हुनुहुन्छ, योग्य टिचरहरू, अनुभव भएका टिचरहरू, तपाईँहरू जस्ता दर्जनौँ ब्याचहरूलाई पास आउट गरिसकेका। Seek guidance, seek counsel, seek knowledge, be inspired from all your elders. धेरै इन्सपिरेसन आफ्नो घरबाटै पनि आउँछ। कहिलेकाहीँ टिन एजमा यो मेरो बाउ र मेरो आमाले त केही पनि जानेको छैनन् जस्तो लाग्थ्यो कि, बाउ र आमाले धेरै कुरा जानेको छ र उनीहरूले जानेको कुरा सिक्ने, घरबाटै सिक्ने, काका काकीहरूबाट सिक्ने, मामा माइजूहरूबाट सिक्ने, छिमेकीहरूबाट सिक्ने। Seek inspiration from anyone, from anywhere. तर बन्ने जिम्मा चाहिँ आफ्नो, अरूले बनाइदिएर हुँदैन। र जिन्दगीमा सर्टकट हुनेवाला छैन। हाट्ट हुट्ट टपर टुइया टाइपले पड्काइहाल्छु बजाइहाल्छु भन्ने कहिलेकाहीँ चिट्ठा चाहिँ पर्छ, तर त्यो दिगो हुँदैन, त्यो टिक्दैन। If you are looking for durable lasting success, there is no shortcut. Hard work गर्नै पर्छ, मेहनत गर्नै पर्छ। You have to put in the hours भन्छन् क्या, you have to put in the hours. Malcolm Gladwell भन्ने एकजना चर्चित लेखक छन्, कनेडियन हो, न्युयोर्कर जस्ता विश्वकै टप पत्रिकाहरूमा लेख्छन्, डिपली रिसर्च किताबहरू। उनको एउटा रुल अफ थम थियो क्या, it's not science, it's a rule of thumb. कुनै पनि पेसा, कुनै पनि सिपलाई मास्टर गर्नलाई झन्डै झन्डै 10,000 आवर्स चाहिँ चाहिन्छ भन्ने उनको एउटा rule of thumb. It doesn't apply to anything. अब माछा पालन केरा मैले अघि उदाहरण दिएँ, नहुन सक्छ, हेर्दा हेर्दै पनि सिकिन्छ। तर उनले एउटा उदाहरण बिटल्स भन्ने, do you know Beatles? एउटा रक ब्यान्ड, म्युजिक ब्यान्ड थियो, ब्रिटेन, लिभरपुल, नर्थ अफ इङ्ल्यान्डबाट आएको। अनि 1964मा अब America was the most successful, एकदम इन्डस्ट्रियल कन्ट्री, मिडिया पनि। अनि बेलायती त्यो ग्रुप चाहिँ गएर अमेरिकामा गएर पर्फर्म गर्यो। एन्ड एभ्रिबडी थट त्यो अमेरिकन टेलिभिजनमा आएपछि अनि उनीहरू फेमस भए भनेर भने सबैले। They appeared in American talk shows and they became famous. तर म्याल्कम ग्ल्याडवेलले के भन्छन् भने त्यो अमेरिकामा देखिनुभन्दा अगाडि, चिनिनुभन्दा अगाडि जर्मनीको एउटा पबमा, एउटा रेस्टुराँमा एभ्री नाइट 8-8 घन्टाको अभ्यास 2 वर्षसम्म गरेको छ। त्यो खालको लगनशीलता, त्यो खालको प्र्याक्टिस आजका मोडर्न ब्यान्डहरूले, म्युजिक ब्यान्डहरूले आफ्नो करियरभरि पनि गर्दैनन् होला, जति 2-3 वर्षमा बिटल्स भन्ने त्यो मोस्ट फेमस ब्रिटिस म्युजिक ब्यान्डले त्यो अभ्यास गरेको छ। र त्यो अभ्यासले नै उनीहरूलाई खार्दै माझ्दै अब्बल बनाएपछि when they were ready to expose themselves in the world, अनि American, they chose the largest theatre possible र त्यो अमेरिकन मिडियाबाट उनीहरू एक्सपोज भएपछि वा बिटल्स भनेपछि अर्को 20 वर्ष त बिटल म्यानिया भन्थ्यो। So go home and look up Beatlemania. John Lennon was the lead singer, Paul McCartney was his partner. John लेननलाई त फेरि he was shot in New York 1980 हो क्यारे। क्रेजी मान्छेहरू हुन्छन् दुनियाँमा, अब के भयो, सुट गरिदियो, he was assassinated. तर पल मकार्टनी उसको लिड चाहिँ band member is still around and he continues to contribute to the world of music. अहिले त सर पल मकार्टनी भइसक्यो, ब्रिटेनले उसलाई नाइटहुड पनि दिइसक्यो। उसको छोरी स्टेला मकार्टनी भन्ने भेरी फेमस फेसन डिजाइनर पनि। तर the major point is put in the hours. There is no shortcut to hard durable success. यहाँ नेपालमा चटकेहरू आउँछन्, टपटुइयाहरू हुन्छन्। आजकल त झन् यो युट्युबले सजिलो पनि बनाइदिएको छ, जे पाए त्यही बोले पनि भयो। But that can get you for 2 months, 3 months. Viral भन्छ नि आजकल, भाइरल त भइएला तर ड्युरेबल भइँदैन। टिक्नको लागि जरा हुनैपर्छ, स्ट्रङ रुट्स हुनैपर्छ। र त्यो स्ट्रङ रुट्सको त्यो बेस भनेको राम्रो कम्पिटेन्स, इन्टेग्रिटी र सोसियल भ्याल्युजहरू। ल, मैले यतिमै टुङ्ग्याएँ। हस्, धन्यवाद।